ल साथीहरू, पिएचडी एक्जाम प्रिपरेसन स्वागत गर्न चाहन्छु। हामी सधैँका झैँ गरेर आज पनि सोमबारे श्रृङ्खला अन्तर्गत नेपाल समाचार पत्रमा छापेका महत्त्वपूर्ण जिकेका प्रश्न उत्तरको सङ्ग्रह लिएर आइसकेका छौँ। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनु होला है त। ल, प्रश्न नम्बर 1 मा रहेको छ, चन्द्रमामा पहिलोपटक जमेको पानी पहिचान गर्ने अन्तरिक्ष यान कुन हो? चन्द्रमामा पहिलोपटक जमेको पानी पहिचान गर्ने अन्तरिक्ष यान कुन हो? चन्द्रयान प्रथम। चन्द्रयान प्रथम भारतले बनाएको थियो, जुन चाहिँले चन्द्रमामा पहिलोपटक जमेको पानी पहिचान गरेको थियो। त्यसै गरी प्रश्न नम्बर 2, अटबारी पर्व कुन समुदायसँग सम्बन्धित छ? लेक्चर सोध्छु साथीहरू, अटबारी पर्व भन्ने बित्तिकै कुन समुदायसँग सम्बन्धित छ अरे? थारू। थारू समुदायले मनाउने एउटा पर्व हो अटबारी पर्व। र प्रश्न नम्बर 3, दिदीबहिनीहरूको अटल सौभाग्यको कामना गर्दै पुरुषहरू जुन चाहिँ निराहार व्रत बसेर मनाइने थारू समुदायको पर्व कुन हो? जुन चाहिँ दिदीबहिनीहरूको अटल सौभाग्यको कामना गर्दै पुरुषहरूले चाहिँ निराहार व्रत बसेर मनाइने थारू समुदायको पर्व कुन हो? यो हो अटवारी। अटवारी पर्व हो, जुन चाहिँ हामीले अघि माथि भन्यौँ अटवारी पर्व कुन समुदायसँग सम्बन्धित छ। अटवारी पर्व भन्ने बित्तिकै हामीले सम्झिनु पर्यो कुन साथीहरू? त्यो चाहिँ थारू है। ल प्रश्न नम्बर 4 मा जाउँ। त्यसै गरी भनिएको छ, चुङ्सी गुफा कुन जिल्लामा पर्दछ? नाम पनि अलिकति युनिक रहेको छ। चुङ्सी गुफा कुन जिल्लामा पर्दछ? मुस्ताङ। मुस्ताङ जिल्लामा पर्ने गुफा हो चुङ्सी गुफा। प्रश्न नम्बर 5, अटवारी पर्वमा दाजुभाइले दिदीबहिनीहरूका लागि छुट्याएको भागलाई के भनिन्छ? अग्रासन। अग्रासन एउटा भाग छुट्याएको हुन्छ, त्यो चाहिँ दाजुभाइले दिदीबहिनीलाई छुट्याएको। प्रश्न नम्बर 6, नेपालका प्रथम वैज्ञानिक हुन्? नेपालका प्रथम वैज्ञानिक हुन् गजेन्द्र शमशेर। गजेन्द्र शमशेर चाहिँ नेपालका प्रथम वैज्ञानिक हुन्। अब हामी सातमा जाउँ। सातमा भनिएको छ, फ्रान्सको प्रधानमन्त्रीमा कसलाई नियुक्ति गरियो? फ्रान्समा अहिले प्रधानमन्त्री नियुक्ति हुनुभयो, कसलाई नियुक्ति गरियो? उहाँ चाहिँ माइकल बनियरलाई चाहिँ फ्रान्सको प्रधानमन्त्रीमा नियुक्ति गरियो। त्यसै गरी प्रश्न 8 छ, एस्केपेड मेसिन केसँग सम्बन्धित छ? एस्केपेड मेसिन केसँग सम्बन्धित छ? त्यो छ नासाले मङ्गल ग्रहमा सुरु गर्न लागेको नयाँ वैज्ञानिक मेसिन। यो चाहिँ नासाले मङ्गल ग्रहमा सुरु गर्न लागेको नयाँ वैज्ञानिक मेसिन चाहिँ एस्केपेड मेसिनसँग सम्बन्धित छ। प्रश्न नम्बर 9 छ, तिम्बुङ पोखरी कुन जिल्लामा पर्दछ? तिम्बुङ पोखरी पाथर। पाथर जिल्लामा भन्ने बित्तिकै तिम्बुङ पोखरी भन्ने बित्तिकै कुन जिल्लामा पर्दछ? पाथर जिल्लामा पर्दछ। ल, प्रश्न नम्बर 10 मा जाउँ। स्लोपिङ टेरेस भनेको के हो? भनेको सगरमाथाको शिरमा रहेको 5 मिटर चौडा र 7 मिटर चौडाइको हिउँको ढिस्को हो। प्रश्न नम्बर 11 मा छ, एसओएसपी बुक अवार्ड 2081बाट पुरस्कृत हुने कृतिहरू के के हुन्? उहाँ हुनुहुन्छ के के हुन् त? देवव्रतको अश्वत्थामाको निधारबाट बागमती बग्छ, अर्को छ मुना चौधरीको लार, र अर्को छ मुमिला जोशीको प्रश्नहरू त बाँकी नै रहेछन्, र अर्को छ अरुण गुप्ताको संस्कृत चिन्तन, र रोहिणी राणाको the Nepal cookbook, र यज्ञराज उपाध्यायको काली कर्णालीहरूको लोकसङ्गीत रहेको छ। ल साथीहरू, आजको विषयवस्तुहरू यति नै रहन्छ। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई subscribe and like, comment, share, don't forget to subscribe.